माननीय उपप्रधानमन्त्री एवं
एउटा कार्यक्रमको सिलसिलामा रौतहट जाँदैछौँ र त्यो कार्यक्रमको सिलसिलामा यहाँ बास बसियो, तपाईँहरूसित भेटघाट भयो, तपाईँहरू आउनुभयो, म खुसी व्यक्त गर्न चाहन्छु। अघि कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा भन्नुभएको छ, वास्तवमा अहिलेको अवस्था के हो भन्ने केही जिज्ञासाहरू छन्। म त्यो जिज्ञासालाई संक्षिप्त रूपमा अलिकति उल्लेख गर्न चाहन्छु, सम्बोधन होस् भनेर। यति बेला तपाईँहरू सबै देखिरहनु भएको छ, कुनै मैले नयाँ भन्नुपर्ने विषय नै छैन। प्रधानमन्त्रीजीले ताजा जनादेशको लागि प्रयत्न गर्नुभयो, सर्वोच्च अदालतले त्यसलाई संसदको पुनर्स्थापना गर्यो र हामीले हाम्रो आफ्नो भर्सन थियो। भर्सन के थियो भने यो ताजा जनादेशमा जाँदाखेरि मुलुकमा यो राजनीति अस्थिरता, यो जुन खालको एउटा संसदीय प्रणालीभित्र अलिकति अनुचित खालका कतिपय कामहरू हुन्छन् त्यो हुँदैन र राम्ररी चल्न नसकिसकेपछि अब ताजा जनादेशमा जानुपर्छ भन्ने हाम्रो एउटा बुझाइ थियो। त्यसले एउटा राजनीति अस्थिरतालाई पनि अन्त गर्छ, राष्ट्रिय स्वाभिमान स्वाधीनताका कुरालाई पनि रक्षा गर्छ, आर्थिक विकास र समृद्धिको लागि त्यसले बाटो खोल्छ, समाजमा अराजकताको लागि अन्त गर्छ र यो ताजा जनादेशमा जानुपर्छ। जनता सबभन्दा ठुला न्यायाधीश हुन्, जनताले दिने न्यायलाई हामीले स्वीकार्नुपर्छ भन्ने मान्यताको आधारमा प्रधानमन्त्रीजीले गर्नुभएको थियो। सर्वोच्च अदालतले त्यसलाई संसद पुनर्स्थापना गर्यो, त्यो च्याप्टर सकियो र हामी आफ्नो राजनीतिक मान्यताको आधारमा त्यो कुरा गरेका थियौँ। अब पछिल्लो समयमा जुन धेरै पहिलेदेखि मुद्दा भइरहेको थियो सर्वोच्च अदालतमा, अब हिजो 2075 साल यो जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको बिचमा एकता भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यसबेला त्यो पार्टी त्यही नाममा, नेपाल कम्युनिस्ट पार्टीकै नाममा अर्को पार्टी निर्वाचन आयोगमा दर्ता थियो। निर्वाचन आयोगमा दर्ता भइरहेको पार्टीको तर्फबाट अलरेडी मेरो पार्टी त्यहाँ छ, अर्को त्यही नामको पार्टी दर्ता नगरियोस् भनेर निर्वाचन आयोगमा कम्प्लेन गरेका रहेछन् सम्बन्धित पक्षबाट, तर त्यसको सुनवाई भएन। नभएपछि सर्वोच्च अदालतमा त्यो गएको थियो। सर्वोच्च अदालतले वास्तवमा त्यो न्यायपूर्ण कुरा हो भनेर फैसला गरिदियो र आज कुन ठाउँमा आइपुग्यो भने 2075 साल जेठ 2 गतेको अवस्थामा आइपुग्यो। नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र त्यो एकताको कुरालाई एकीकृत भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको लेजिटिमेसीमाथि प्रश्न उठ्यो र अब विधिवत रूपमा त्यो ठाउँमा हामी पुगेका छौँ। अब कसरी अगाडि बढ्छ भन्ने जुन जिज्ञासा छ, म तपाईँहरूलाई भन्न चाहन्छु। अब नेकपा एमाले हिजो 2075 साल जेठ 2कै अवस्थामा पुगेर अगाडि बढ्छ, तर त्यसमा केही कुराहरू परिवर्तन हुन्छन्। परिवर्तन हुन्छन् भनेको अब हिजो माओवादी केन्द्रसित सम्बन्धित रहनुभएको साथीहरू सहित सबै समावेश अधिकतम रूपमा सम्मानजनक व्यवस्थापन गर्दै हामी अगाडि बढ्छौँ। त्यो केन्द्रमा पनि, प्रदेशमा पनि, जिल्लामा पनि सबै स्थानीय तहसम्म हामी यो काम गर्छौँ र अहिलेको अवस्थामा यो स्थिति बनेको छ। तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने अब संसदमा जुन आफ्नो एउटा स्वाभाविक प्रक्रिया अनुसार बिजनेस चल्छ, ठिकै छ। यदि चलेन भने पनि फेरि 2 दिन ढिलो होला, तर ताजा जनादेशमै मुलुक जान्छ। त्यो ताजा जनादेशको लागि हामी सबै तयार हुनु पनि पर्छ। म सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, हाम्रो एउटै उद्देश्य हुनुपर्छ सबै पार्टीहरूको, त्यो भनेको मुलुकमा राजनीतिक स्थायीत्व र आओस् र आर्थिक विकास र समृद्धिमा जोड दिने कुरा गर्नु पर्यो, समाजमा अराजकताको अन्त हुनु पर्यो, सामाजिक सद्भावलाई कायम गर्ने कुरा हुनु पर्यो। त यो उद्देश्य राखेर अगाडि बढ्नुपर्ने जरुरी छ। हामी त्यही उद्देश्य राखेर अगाडि बढ्छौँ। अब यो पुनर्जीवित नेकपा एमाले अब सबै सम्भव भएका कम्युनिस्ट वामपन्थीहरूलाई समेट्दै अगाडि बढ्छ र हामी व्यवस्थित ढङ्गले अहिलेसम्म यस बिचमा देखा परेका कमी कमजोरीहरूलाई हटाउँदै अगाडि बढ्छौँ। तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु। मैले अहिले संक्षिप्तमा यति मात्रै भने, तपाईँहरूको केही जिज्ञासा छ भने।
जहाँसम्म यहाँको कुरा छ, मैले एउटा तपाईँहरूको अहिले जिज्ञासा पनि राख्नुहोला, यो नाकासँग सम्बन्धित कुरा छ। मैले रौतहटमा के बारामा यहाँ कार्यक्रम गर्दाखेरि, सर्लाहीमा कार्यक्रम गर्दा भनेको थिएँ, म सिसिएमसीको यो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको संयोजक पनि हुँ। त्यसबेला त्यो कोभिडको महामारी फैलिएको बेलामा नाकाहरू सबै बन्द गरिएका थिए। पछि त्यो अलिकति खुकुलो बनाइएको थियो। त्यसबेला हामीले पहिले बडो होसियारीपूर्वक पूर्व पश्चिम सबैतिरका नाकाहरू हामीले सेलेक्टिभ नाकाहरू खोलेका हौँ। अब पछि साथीहरूले अझै यो व्यावहारिक ढङ्गले केही खोल्नुपर्छ भन्नुभएको थियो। मैले नै बोलेको थिएँ यी खुल्छन्, जे जे माग गर्नुभएको थियो हुन्छ भनेको थियो। अब अहिले सुन्दैछु यहाँ ट्रान्सपोर्टेसन भन्सारमा आउजाउ गर्न कठिन भयो भनेर साथीहरूले भन्नुभएको छ। तपाईँ सबै सञ्चारकर्मी साथीहरूलाई म भन्न चाहन्छु, यहाँको टिसिसिएमसी भनेको जिल्लाको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको तर्फबाट त्यो यहाँको सिफारिस हुनासाथ गृह मन्त्रालयमा जान्छ र यहाँ नाका खोल्ने कुराप्रति हामी सकारात्मक छौँ, अविलम्ब यसको निर्णय गर्छौँ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जहाँसम्म यो म हिजो आएँ, यो रोडको तमासा जो 6 लेन भनेको छ, अब 6 लेन बाटो बन्ने भनेको छ, कुन ठेकेदारले लियो रे के गर्यो, अनेक खालका झन्झट छन्। जेसुकै कुरा होस्, यो केपी ओलीको नेतृत्वमा रहेको यो सरकारकै पालामा यो चिजलाई स्पिड अप गरिन्छ। यो लठीभद्र जुन रहेको छ यो रहँदैन। यो तपाईँहरूलाई मैले स्थलगत ढङ्गले हेरेको छु। यो चिज गरेर म प्रत्यक्ष प्रधानमन्त्रीजीलाई भन्छु र जहाँ जहाँ अड्केको छ त्यो अड्केको कुरा रहने छैनन्, यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अब वीरगन्जको बारेमा मैले यहाँका उद्योगपति व्यवसायीहरूसित पनि भेटघाट गरेको छु। उहाँहरूले केही आफ्ना समस्याहरू भन्नुभएको छ, एकदम जायज कुरा छन्। ती कुराहरू मैले उहाँलाई लिखित रूपमा तपाईँहरू मलाई दिनुहोस्, म सोझै प्रधानमन्त्रीज्यूलाई लगेर जानकारी गराउँछु, अर्थमन्त्रीसित यो कुरा हाम्रो छलफल हुन्छ र यहाँ गर्नुपर्ने कुराहरू गर्छौँ भनेर मैले भनेको छु। तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि मैले यो जानकारी गराएको हो र अब हामीहरू यस हिसाबले अगाडि बढ्छौँ। म अहिले यति नै भन्छु, केही जिज्ञासा छ भने तपाईँहरू राख्नुहोस्। धन्यवाद। विगततिर फर्केर हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, कहाँ कहाँ कमी कमजोरी भए ती कमी कमजोरीहरूलाई सच्याउ।
अब जस्तो यो दुईटा पार्टी बनिसकेपछि फेरि तपाईँहरू सरकार पनि अल्पमतमा पर्ने होला, कसरी जानुहुन्छ?
अब यो अप्रिय कुराहरू गरेर यो हामीले जतिसुकै एउटा हाम्रो आफ्नो कोर्सबाट हिँडे पनि राजनीतिक संस्कार देखाउनुपर्छ होइन। अब हामीले अलिकति स्तरहीन ढङ्गले गलत तरिकाले प्रस्तुत हुनु हुँदैन। यहीँ पनि त कतिपय कुराहरू होलान्, पूर्व माओवादी, पूर्व हिजोको एमाले, अहिलेको एमालेको कतिपय कुराहरू होलान्, मत मिलेन, त्यसलाई पनि त राजनीतिक ढङ्गले प्रस्तुत गर्ने तरिका हुनुपर्छ। त्यो अलग ढङ्गले हामीले त्यो अशिष्ट ढङ्गले, अमर्यादित ढङ्गले, यो चाहिँ असभ्य तरिकाले प्रस्तुत हुनु हुँदैन। भने राजनीतिमा सबै खालका सम्भावनाहरू हुन्छन्, राजनीतिमा सम्भावनालाई हामीले इन्कार गर्नु हुँदैन। तर यति बेला कौन कौन कितने पानीमा भने जस्तो त्यो सबै कुरा टुङ्गो हुन लाग्नै बाँकी छ। हेरौँ न कसरी कसरी तस्बिरहरू कसरी कसरी देखिन्छन्, त्यस आधारमा अनि कुरो अगाडि बढ्छ। ल, एउटा चाहिँ राजनीतिक संवाद त जारी नै छ नि, सबैसित जारी छ।
जस्तै यो पार्टीमा आरोप छ कि पार्टीले फुटाएर भए पनि जनता।
यो पार्टीलाई फुटाउने भनेको तपाईँको प्रस्तुति कस्तो देखियो भने कुनै हेमर हानेर फुटाइदिने त होइन। कानुन सम्मत विधि सम्मत भएपछि फेरि दलभित्र नि थुनेर कसैलाई राख्ने कुरा होइन। त्यो त दुईजना मान्छे पनि अलग हुन चाहन्छन् भने अलग हुन पाउँदैन। त राजनीतिक विचार त आफ्नो आस्थाको आधारमा हुने भयो। त्यसकारणले जे हुन्छ कानुन सम्मत ढङ्गले हुन्छ, कसैलाई फुटाइदिने छुटाइदिने भन्ने कुरा हुँदैन। यसमा यो चाहिँ सरकारले निर्णय गरेको छ। अब अदालतको लकडपेच लगाएर अनेक झन्झट छ, त्यसलाई पनि टुङ्ग्याउनुपर्छ। विकास र निर्माणका कुराहरू कसैले रोक्न चाहेर पनि रोकिँदैनन्, त्यो अगाडि बढ्छ।
यो नाकाको चाहिँ कसरी
नाकाको कुरा अलिक पछि गरौँ भनेर भनिनँ। यहाँ जुन अलपत्र परेका सडकहरूको स्थिति छ त्यो धेरै दिन रहँदैन।